धन्यवाद कार्यक्रम सञ्चालक मित्रजी। 18औं गणतन्त्र दिवसको अवसरमा आयोजित गणतन्त्रको उपलब्धि र चुनौती विषयक अन्तरसंवाद कार्यक्रमका अध्यक्षज्यू तथा यस कार्यक्रमका आयोजक नेपाल पत्रकार महासङ्घ सङ्खुवासभा, कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला समन्वय समिति संयोजकज्यू र यस अन्तरसंवाद कार्यक्रममा पाल्नुभएका राजनीतिक दलका प्रमुखज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित महानुभावहरू र 17 वर्ष पुरा भएर 18औं वर्षमा प्रवेश गरेको गणतन्त्रका उपलब्धि र यसका चुनौती विषयमा पत्रकार महासङ्घका उपाध्यक्ष ज्यूले स्वागत मन्तव्यको क्रममा प्रस्तुत गर्नुभएको अवधारणामा यो 17 वर्षको छोटकरी रिफ्लेक्सन चाहिँ आइसकेको छ। यद्यपि मलाई जिम्मेवारी दिएअनुसार छोटोमा छोटो समय उपलब्ध गराउनु भएकोले मैले यो 17 वर्षको गणतन्त्रका उपलब्धि, यसका चुनौतीहरू र अबको मार्गचित्र के भन्ने कुरालाई चाहिँ अत्यन्तै सारांशमा प्रस्तुत गर्ने कोसिस गरेको छु। र यसमा नेपालले 62-63 को जनआन्दोलनपछि औपचारिक रूपमा राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटो रोजेको आज 17 वर्ष पुग्न लागिसकेको छ। यस अवधिमा धेरै संवैधानिक, राजनैतिक, सामाजिक परिवर्तनहरू भएका छन्, तर नेपाली नागरिकले अपेक्षा गरे अनुसार लोकतन्त्रको अनुभूति, सुशासन, उत्तरदायित्व र समृद्धिको अनुभूति भने गर्न सकेका छैनन्। र 17 वर्ष पुरा भएको गणतन्त्र, यति म्याच्योर्ड गणतन्त्र दिवस मनाउने क्रममा आज यो दिवसमा हाम्रो उपस्थितिले नै गणतन्त्रको हालत कस्तो छ भन्ने कुरा देखाइरहेको छ कि हामी दुई चारजना सुकिला लुगा लगाउने व्यक्ति बाहेक यो गणतन्त्रको यत्रो ठुलो उत्सव, यति ठुलो समारोहमा हामी देख्दैनौँ। र गणतन्त्र कसका लागि आइरहेको छ, गणतन्त्रले कसका लागि काम गरिरहेको छ भन्ने कुरा यहाँ शब्दले होइन, यहाँ व्यवहारले नै देखिन्छ। राष्ट्रिय रूपमा होस् र अन्य 77 जिल्लामा गणतन्त्र दिवस कसरी र कस्तो रूपमा मनाइँदैछ, यही कुरा हेरे पुग्छ गणतन्त्र कस्तो छ भन्ने कुरा। यद्यपि गणतन्त्रले पहिलो पटक नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। विधायिका, कार्यपालिका र न्यायपालिका तिनै अङ्गमा जनताको प्रतिनिधित्व कायम छ। संविधान मार्फत जनताको मौलिक अधिकार सुनिश्चित गरिएको छ। सङ्घीय शासन प्रणालीको माध्यमबाट अधिकार विकेन्द्रीकरण गर्दै गाउँ गाउँसम्म राज्यको उपस्थिति पुर्याइएको छ। महिलाको 33% प्रतिनिधित्व, दलित, जनजाति, मधेसी लगायत सामाजिक रूपमा सीमान्तकृत समुदायको समावेशीकरण संविधानको एक ऐतिहासिक उपलब्धि हो। तर यस्ता उपलब्धिको कार्यान्वयनमा राजनीतिक इच्छा शक्तिको भने स्पष्ट अभाव देखिन्छ। सङ्घीयता नाम मात्रको भएको छ। आर्थिक र प्रशासनिक संरचना अझै केन्द्रीकृत सोचमा आधारित छ र दलहरू सिद्धान्तभन्दा सत्ताको स्वार्थमा रमाइरहेका छन्। भ्रष्टाचार, अनियमितता, भागबण्डा राजनीतिक संस्कृतिको अङ्ग बनेको छ। अहिले नेपालको राजनीतिक संस्कृति भनेको भागबण्डा र अनियमितता, भ्रष्टाचार, दिनानुदिन ठुल्ठुला भ्रष्टाचारका प्रकरणहरूमा राज्य संयन्त्रको केन्द्रीय निकाय नै संलग्न रहेका घटनाहरू हामी सामु स्पष्ट रूपमा आइरहेका छन् र गणतन्त्र यो रूपमा अगाडि बढिरहेको छ। यद्यपि यति हुँदाहुँदै पनि आर्थिक र प्रशासनिक संरचना अझै यो शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत विषयमा राज्यको भूमिका कमजोर भइरहेको छ। सुशासनको सट्टा सत्ता सङ्घर्ष हाबी भएको छ। जनअपेक्षा र राज्यको कार्यशैलीबीच गहिरो खाडल छ देखिन्छ। गणतन्त्रको संस्थागत विकास बिना लोकतन्त्रको अनुभूति सम्भव छैन।
अबको चुनौती उपलब्धिहरूको रक्षा गर्दै लोकतन्त्रलाई व्यवहारमा उतार्ने हो। राजनीतिक शुद्धिकरण, नागरिक सक्रियता र संस्थागत जवाबदेहिता गणतन्त्रको भविष्य निर्धारण गर्ने प्रमुख आधारहरू हुन्। यति हुँदाहुँदै पनि हामीले गणतन्त्रलाई आज 2 दशक पुग्न लाग्दा पनि संस्थागत गर्न सकिरहेको अवस्था छैन। गणतन्त्रका केही उपलब्धिहरू छन्। नेपालले लगभग 70 वर्ष लामो सङ्घर्षपछि 2072 सालमा सर्वसम्मत रूपमा संविधान जारी गर्न सफल भयो, जुन नेपाली जनताको आफ्नै प्रतिनिधिहरूले, आफ्नै जनप्रतिनिधिहरूले निर्माण गरेको पहिलो संविधान हो। नेपालको संवैधानिक अभ्यासमा 7वटा संविधानको अभ्यास रहेको छ। संसारमा यति ठुलो फ्रान्समा पनि 5वटा मात्रै संविधानका अभ्यास रहेका छन्। अमेरिकामा एउटै संविधान छ 1776देखि, भारतमा 1950देखि एउटै छ, 1949देखि चाइनामा एउटै छ छिमेकी राष्ट्रमा। नेपालले 7वटा 72 समेत गर्दा अभ्यासमा यो सातौँ संविधान नै एकमात्र संविधान हो जुन जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले संविधान सभा मार्फत गरेको हो। र यो गणतन्त्रका उपलब्धिहरू हुन्। गणतन्त्र आफैमा कागजी दस्तावेज भने होइन। हामीले गणतन्त्र एउटा कागजी दस्तावेज हो, संविधानमा राम्रा अक्षरले सजाएर ल्याएपछि गणतन्त्रको मूल यो एउटा अनुभूत चाहिँ जनताले गर्न पाउँछन् भन्ने एउटा जुन नारा छ र एउटा भाष्य छ, लगातार हामीले संविधानमा यो ल्याएका छौँ, त्यो ल्याएका छौँ, यो गर्ने, यो अघि मैले भनिएका जुन उपलब्धिहरू हुन् यी कागजी उपलब्धिहरू हुन्। यसको प्र्याक्टिसमा हामीले अहिले पनि राष्ट्रका प्रमुख प्रधानमन्त्रीले दिएका अभिव्यक्तिहरू, उहाँले गरेका व्यवहारहरू के यो संवैधानिक गणतन्त्रका राष्ट्रनायकले गर्न सुहाउने हुन् त? यो नै आज हाम्रो गणतन्त्र दिवस मनाउनेमा अन्तरसंवादको विषयवस्तु पनि हुन सक्छ। र यी दिनानुदिनका घटना परिघटनाहरूले चाहिँ आज गणतन्त्रमा संविधानमा एउटा व्यवस्था छ र हामी यसको प्र्याक्टिस चाहिँ कता गरिरहेका छौँ, यसको अभ्यास चाहिँ कता गरिरहेका छौँ भन्ने देखिन्छ। र यति हुँदाहुँदै गणतन्त्रका चुनौतीहरू के छन् त भन्दा लोकतन्त्रको अनुभूतको अभाव छ। नेपालमा गणतन्त्र स्थापना भए पनि जनताले अझै पनि लोकतन्त्रको व्यवहारिक अनुभूत गर्न सकेका छैनन्। यो हामीले अघि स्वागत मन्तव्यको क्रममा उपाध्यक्षको मन्तव्यबाट पनि आएको छ। राज्य संयन्त्र जनमुखी होइन, सत्तामुखी देखिएको छ। जनताको सहभागिता केवल मतदानमा सीमित भएको छ। निर्णय प्रक्रियामा उनीहरूको आवाज अझै कमजोर छ। राज्यप्रति विश्वास गुम्दै जाँदा नागरिक र एउटा शासन बीचको सम्बन्ध टाढा हुँदै गएको छ। भ्रष्टाचार र राजनीतिक नैतिकताको गिरावट भएको छ। राजनीतिक दलहरूमा नैतिकता, पारदर्शिता र जवाफदेहिताको चरम अभाव देखिएको छ। सत्ताको दुरुपयोग, शक्ति सन्तुलनको व्यवस्था, भागभण्डा, नातावादले राज्य संयन्त्रलाई अविश्वसनीय बनाएको छ। सामान्य नागरिकको जीवनस्तर नबढेको तर नेताको वैभव बढ्दो क्रमले जनताको आक्रोश र निराशाहरू थप वृद्धि हुँदै गएको छ। शासन प्रणालीमा अकर्मण्यता र सङ्घीयता कार्यान्वयन भए पनि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच स्पष्ट अधिकार र कार्यक्षेत्रको विभाजन नहुँदा समन्वयमा समस्या आएको छ। प्रशासनिक ढाँचा परिवर्तन नभएपछि पुरानै मानसिकता र ढर्रामा सेवा प्रवाहहरू भइरहेका छन्, प्रशासनिक सेवा प्रवाहहरू भइरहेका छन्। स्थानीय तहहरू निर्भर र कमजोर छन्। स्वायत्तता भनिएको छ, निर्भर छन् कि कुनै सङ्घीय सरकारसँग निर्भर छन् कि कुनै न कुनै रूपमा चाहिँ राज्य संयन्त्रको केन्द्रीय निकायसँग निर्भर छन्। विकास निर्माणमा ढिलासुस्ती, योजना कार्यान्वयनमा एकदमै धेरै अनियमितता देखिएको छ। न्याय प्रणालीको पहुँचको अभाव देखिएको छ। न्यायालयमा मुद्दाको ढिलासुस्ती, आर्थिक अवस्था हेरेर न्यायको पहुँचमा फरक अवस्था, यो हामीले दिनै भोग्दै आएको कुरा हो, देख्दै आएको कुरा हो। राजनीतिक हस्तक्षेप र भ्रष्टाचारले न्याय प्रणालीमाथि प्रश्न उठेका छन्। सीमान्तकृत दलित, महिला, आदिवासी एउटा जनजाति वर्ग अझै न्यायबाट वञ्चित छन्। विधिको शासनको अवधारणा खास गरेर प्र्याक्टिकलमा अथवा व्यवहारमा चाहिँ कमजोर देखिएको छ। र रोजगार, शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ त? देशभित्र रोजगार सिर्जना नभएपछि युवाहरू विदेश पलायन भइरहेका छन्। शिक्षा प्रणाली अझै रटानमुखी छ, गुणस्तरीय र प्रयोगात्मक छैन। स्वास्थ्य सेवा गाउँ दूरदराजका जनताको पहुँचभन्दा बाहिर छ। आधारभूत स्वास्थ्य सेवा समेत पाउन मुस्किल परेको अवस्था छ दूरदराजका जनताहरूमा। सरकारी सेवाप्रति जनताको भरोसा दिनानुदिन कमजोर बन्दै गएको छ। राजनीतिक नेतृत्वप्रतिको अविश्वास, नयाँ पुस्तामा राजनीतिक नेतृत्वप्रतिको आकर्षण दिनानुदिन घट्दो छ। पुराना अनुहार दोहोरिनु, होइन, पुराना अनुहार दोहोरिनु। प्रधानमन्त्री 2052 सालमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, राष्ट्र प्रमुख भइसकेका व्यक्तिहरू आज 2082 सालमा पनि प्रधानमन्त्री र राष्ट्र प्रमुखको लाइनमा छन्। आज अमेरिकामा हेऱ्यौँ भने 8-10 जना राष्ट्र प्रमुखहरू फेरिसकेका छन् र उनीहरू मरेका छैनन्, आनन्दले बाँचेका छन्। तर यहाँ एउटै व्यक्ति बारम्बार 20औं 30औं वर्षसम्म चाहिँ भइरहनाले युवा पुस्तामा ठुलो निराशाहरू चाहिँ थप्दै लगेको छ। युवा पुस्तामाथि जुन एउटा निराशा छ, यो विदेश पलायन हुने, क्षमतायुक्त जनशक्तिहरूको विदेशतिर पलायन हुने जुन निराशा दिनानुदिन बढ्दो छ, जसले गर्दाखेरि चाहिँ देशलाई चाहिँ विकासतर्फभन्दा विकासोन्मुखतिर चाहिँ पछाडितिर धकेल्दै रहेको छ। र यसले गणतन्त्रलाई मात्र होइन, लोकतन्त्रलाई चुनौती दिएको छ कि एउटा परिणाममुखी कामको अभाव छ, रिजल्ट बेसमा कामहरू हुँदैन, जनताको सरकारभन्दा नेताहरूको स्वार्थ हाबी हुन्छ, नेतृत्वप्रति चाहिँ त्यसैले गर्दा आश मर्दै गएको छ। यसले गणतन्त्रलाई मात्र होइन, लोकतन्त्रलाई नै चुनौतीपूर्ण बनाएको छ। यी चुनौतीहरू समाधान नगरी गणतन्त्रलाई संस्थागत बनाउन एकदमै कठिन छ। त्यसैले अबको आवश्यकता भनेको चाहिँ के हो भने उत्तरदायी नेतृत्व, सक्षम शासन र सचेत सहभागिता, जसले गणतन्त्रलाई सार्थक बनाउँछ। र अब के गर्ने त, अब कसरी अगाडि बढ्न सकिन्छ, छोटकरीमा अन्त्यमा यसको केही मार्गचित्र र नयाँ पुस्ताको भूमिका एकदमै महत्त्वपूर्ण छ। गणतन्त्रलाई सफल, समावेशी र परिणाममुखी बनाउने मूल उत्तरदायित्व आजको युवा पुस्तामाथि आएको छ। गणतन्त्रका यति विघ्न नकारात्मक पक्षहरू हुँदाहुँदै पनि यसको विकल्प, लोकतान्त्रिक गणतन्त्रको विकल्प चाहिँ संसारमा छैन। फेरि लोकतन्त्रको विकल्प भन्ने नै छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। त्यसैले हामीले यसैमा सुधार खोज्नुपर्छ कि अबको आजको दायित्व भनेको युवा पुस्तामाथि आएको छ। आजको युवाहरू सचेत, शिक्षित र प्रविधिमा दक्ष र प्रश्न गर्ने क्षमता राख्नुपर्छ। प्रश्न गर्ने क्षमता, हरेकलाई प्रश्न, हामी प्रश्न गर्दैनौँ। हामी प्रश्न यदि गर्छौँ भने बन्द कोठाभित्र गर्छौँ, एक्लै गर्छौँ। हामीले राजनीतिक दलका चाहिँ कार्यालयहरूमा प्रश्न गर्नु पर्यो, सरकारलाई कटघरामा उभ्याउनु पर्यो, प्रश्न गर्नु पर्यो, सरकारी कार्यालय र सेवा प्रवाह गर्ने ठाउँहरूमा प्रश्न उठाउन सक्ने यस्ता एउटा युवा पुस्ताको चाहिँ आज जरुरी छ। र उनीहरूले राजनीति, प्रशासन, न्याय, शिक्षा लगायत सबै क्षेत्रमा पारदर्शिता र जवाफदेहिताको माग गरिरहेका छन्। र नयाँ पुस्ताको सक्रिय सहभागिता, आन्दोलन र वैकल्पिक नेतृत्व निर्माण। वैकल्पिक नेतृत्व हामीले अब 30 वर्ष एउटा व्यक्तिबाट चाहिँ नभएको अब जादु अब फेरि तिनै व्यक्तिबाट हुँदैन, यो विश्वास गरेर हिँड्नु नै हाम्रो मूर्खता हुनेछ। त्यसैले वैकल्पिक नेतृत्व निर्माणका लागि चाहिँ हामी अघि बढ्यौँ भने यो गणतन्त्र चाहिँ एउटा संस्थागत सक्षम हुनेछ र यो गणतन्त्रको दीर्घकालीन संरक्षणको प्रमुख आधार पनि बन्न सक्छ। सत्तामा शुद्धिकरणको आवश्यकता छ, शुद्धिकरणको आवश्यकता छ। राजनीतिक नेतृत्वले विगतका गल्तीहरूमाथि आत्मसमीक्षा गर्दै जनअपेक्षा अनुसार नीति, योजना र कार्यशैलीमा आमूल परिवर्तन ल्याउन अनिवार्य छ। सत्तामा पुग्ने उद्देश्य सेवा होइन, स्वार्थ हुने परिपाटी अन्त्य गरिदिनुपर्छ। नैतिकता, पारदर्शिता र जनप्रतिनिधिको जवाफदेहिता हुन्छ पुनर्स्थापित गर्न राजनीतिक दलहरूले आन्तरिक लोकतन्त्र, सबैभन्दा पहिला त दलहरूले आन्तरिक लोकतन्त्र सुदृढ गर्नुपर्छ, स्थापित गर्नुपर्छ, युवा सहभागिता बढाउनुपर्छ, सार्वजनिक संवादलाई प्राथमिकता दिनुपर्छ। यो पनि एउटा अन्तरसंवाद पनि के हो त, सार्वजनिक संवादकै एउटा नमुनाको रूपमा चाहिँ लिन सकिन्छ। र यसरी शिक्षा, चेतना र नागरिक अभ्यास जरुरी छ। अर्को लोकतन्त्र संस्कार हो, लोकतन्त्र संस्कार हो जुन शिक्षा र चेतना मार्फत मात्रै निर्माण हुन्छ। शिक्षा प्रणालीमा नागरिक चेतना, मूल्य मान्यता र संवैधानिक शिक्षालाई प्राथमिकता दिनुपर्छ। संवैधानिक शिक्षालाई प्राथमिकता दिनुपर्छ। नागरिकले आफैले आफैलाई जिम्मेवार ठान्दै सजग उपभोक्ता, सजग करदाता र सजग मतदाता, सजग उपभोक्ता, सजग करदाता र सजग मतदाता बन्ने संस्कार विकास गरिनुपर्छ। राजनीतिक दललाई पठाउने, 5 वर्ष विरोधै मात्रै गर्ने, अनि फेरि चुनाव आउँछ त्यसैलाई भोट दिने, अनि त्यसैलाई पठाउने, अनि फेरि विरोध गर्ने, यो होइन। यो सजग मतदाताको जिम्मेवार होइन। त्यसैले मतदाता अथवा जनता पनि एउटा यी तीनवटा कुरा, सजग उपभोक्ता, सजग करदाता र सजग मतदाताको रूपमा चाहिँ आजको चेतना, आजको शिक्षा, आजको नागरिक अभ्यास हुन जरुरी छ। अर्को संस्थागत सुधार र जवाफदेहिता। संविधानमा उल्लेखित सबै राज्य संयन्त्र, अख्तियार होस्, न्यायपालिका होस्, संसद होस्, प्रहरी होस्, स्थानीय सरकार होस्, सबैले जनताको पक्षमा जिम्मेवार र पारदर्शी भूमिका निर्वाह गर्नुपर्छ। यी संस्थाहरूमा हुने दलीय हस्तक्षेप, भ्रष्टाचार र अकर्मण्यताको अन्त्य गर्दै स्वतन्त्र, प्रभावकारी र जनउत्तरदायित्व संस्था निर्माण गर्न एकदमै अपरिहार्य छ। नागरिक समाज, सञ्चार माध्यम, शैक्षिक संस्थाहरूको भूमिकालाई पनि स्पष्ट जिम्मेवार बनाई लोकतन्त्र सुदृढीकरणतर्फ अगाडि बढाउनुपर्छ। गणतन्त्र केवल शासनको संरचना होइन, जन जनमा लोकतान्त्रिक चेतना र अभ्यासको संस्कार हो। यसलाई सफल बनाउने मार्ग स्पष्ट छ। शुद्धिकरण, सचेत नागरिक, जवाफदेही नेतृत्व र संस्थागत सुशासन, यो पाँचवटा कुरा चाहिँ मैले यहाँ राखेको छु यो अवधारणा पत्र मार्फत। शुद्धिकरण, त्यो राजनीतिक दलहरू, राजनीतिक नेताहरूको शुद्धिकरण, सचेत नागरिक, जवाफदेही नेतृत्व र संस्थागत सुशासन, यति पाँचवटालाई मन्त्रको रूपमा अगाडि बढाइएन भने हामीले फेरि गणतन्त्र गणतन्त्र भनेर नारा लाउँदैमा, रुवाबासी गर्दैमा केही पनि हुनेवाला छैन। यो हाम्रो हातबाट, नेपाली जनताको हातबाट उम्किन सक्छ। र अन्त्यमा निष्कर्षको रूपमा गणतन्त्र कुनै अन्तिम गन्तव्य होइन, यो एक निरन्तर प्रक्रिया हो। गणतन्त्र भनेको त एउटा प्रोसेस हो, शासनको प्रक्रिया हो। यो गणतन्त्र आयो, संविधानमा लेख्यो, अब सबै थोक पाइयो, यो होइन। तर त्यस्तो देखियो जहाँ जनताको अधिकार सुनिश्चित गर्ने, समानता कायम गर्ने, न्याय र अवसर प्रदान गर्ने लक्ष्य हुन्छ। यसको सार संविधानमा मात्र सीमित छैन, संविधानमा मात्र सीमित छैन यसको सार। व्यवहारमा नागरिकले स्वतन्त्रता, सुरक्षा, सेवा सुविधा र सम्मानको अनुभूति गर्न सक्नुमा चाहिँ यो गणतन्त्रको चाहिँ मर्म चाहिँ निहित छ। नेपालले पछिल्ला 17 वर्षमा संविधान निर्माण, सङ्घीय शासन व्यवस्था, समावेशी प्रतिनिधित्व, नागरिक अधिकार जस्ता महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छन्। तर यिनै उपलब्धिहरूलाई संस्थागत गर्न नसकिएको र भ्रष्टाचार, सत्ता स्वार्थ, सेवा प्रवाहमा कमजोरी तथा जनप्रतिनिधिको अकर्मण्यता जस्ता चुनौतीहरू अझै जिउका त्युँ छन्। सार्वजनिक प्रणालीमाथिको विश्वास गुम्दै जानु, युवाको विदेश पलायन बढ्नु अनि राजनीतिक नेतृत्वप्रति आशा हराउँदै जानु गम्भीर सङ्केतहरू हुन्। यदि तत्काल सुधार र पुनर्संरचना गरिएन भने यी चुनौतीहरूले लोकतन्त्रको आत्मा नै कमजोर बनाउन सक्छ। त्यसैले गणतन्त्रलाई जीवित, सशक्त र सर्वस्वीकार्य बनाउने जिम्मेवारी केवल सरकार वा राजनीतिक दलको मात्रै होइन, यो भन्न खोजेको होइन। सञ्चार माध्यम, नागरिक समाज, शैक्षिक संस्थाहरू र प्रत्येक सचेत नागरिकको पनि यो जिम्मेवारीभित्र पर्दछ। हामीले अब के पायौँ भन्ने मूल्याङ्कन मात्रै होइन, हामीले 17 वर्षको गणतन्त्रबाट के पायौँ भन्ने मूल्याङ्कन मात्रै होइन, अब के गर्ने भन्ने सङ्कल्प पनि गर्न जरुरी छ। समानताको अभ्यास, जवाफदेहिताको संस्कार र उत्तरदायी नेतृत्वको निर्माण मार्फत मात्रै गणतन्त्रको सपना सार्थक बन्न सक्छ। गणतन्त्र दिवसको अवसरमा अब हामीले अभिव्यक्तिका अधिकारलाई जिम्मेवार बनाउने, सत्तालाई चाहिँ जनताको सेवामा लगाउने र संविधानको मर्मलाई जन जनको व्यवहारमा उतार्ने दिशामा अगाडि बढ्नुपर्छ। सबैमा गणतन्त्रको सार र भविष्य सुरक्षित छ। जय देश।